पहिलो अर्ती भनेको चाहिँ मण्डलीलाई के छ भन्दाखेरिमा आफ्नो अगुवालाई चाहिँ चिन। किन हामीले हाम्रो अगुवालाई चिन्न जरुरी छ भने मेरो अगुवाले चाहिँ मलाई साँचो खाँटी शिक्षा मलाई सिकाउनु भएको छ कि छैन, अनि हाम्रो अगुवालाई चाहिँ हामीले एकदमै चिन्न जरुरी छ। जब अहिले पनि पास्टर अगुवाहरू होइन एकदमै बेसी आदरको योग्य हुनुहुन्छ। हाम्रो पास्टर हाम्रो अगुवाहरूलाई चाहिँ हामीले एकदमै बेसी आदर गर्नु एकदमै जरुरी छ, कारण उहाँहरूले वचनमा अनि शिक्षामा तिनी बढी एकदमै परिश्रम गर्नुभएको कुरा त्यहाँनिर हामी पाउँछौँ। अनि त्यस पछाडि तेस्रो अर्तीको कुरा मेलमिलापमा बस भन्ने कुरा यहाँनिर हामी पाउँछौँ। किन मेलमिलापमा बस्ने भन्दाखेरिमा मण्डलीमा फुट ल्याउन अरू कुनै पनि उचित कारण यहाँनिर है चाहिँदैन। हामी प्रत्येकसँग पुरानो पापी स्वभाव छ। यो पुरानो पापी स्वभाव नै हाम्रो लागि काफी छ मण्डलीमा फुट ल्याउनको लागि, मण्डलीमा विभाजन ल्याउनको लागि, मण्डलीमा समस्या ल्याउनको लागि अरू उचित कारण खोज्नु जानु पर्दैन हामीले। किन भन्दाखेरिमा हामीसँग पुरानो पापी स्वभाव छ। हेर्नुहोस् त, परमेश्वरले आज तपाईँ र हामीलाई यस ठाउँमा राख्नको एउटै उद्देश्य के हो भन्दाखेरिमा हामी मेलमिलापमा बसौँ र हाम्रो जीवनद्वारा हामी परमेश्वरलाई महिमा दियौँ। यो छ। त्यस पछाडि 14 पदमा गएर हामी हेर्छौँ भने अब भाइहरू हो, हामी तिमीहरूलाई अर्ती दिन्छौँ। फेरि हेर्नुहोस् त, अर्तीको कुरा यहाँनिर हामी पाउँछौँ। अटेरी चाल चल्नेहरूलाई चेतावनी देऊ, हरेस खानेहरूलाई सान्त्वना देऊ। अर्तीको कुरा हेर्नुहोस् त, फेरि कमजोरहरूलाई सहारा देऊ, सबै मानिसहरूप्रति सहनशील हो। पहिलो कुरा यहाँनिर के छ भन्दाखेरिमा अटेरी चाल चल्नेहरूलाई चाहिँ हामीले चेतावनी दिन जरुरी छ। किन भन्दाखेरिमा अटेरी चाल चल्नेहरूले चाहिँ मण्डलीमा मण्डलीको शान्तिलाई भङ्ग गर्ने काम गर्दछ। त्यस पछाडि पाँचौँ अर्ती के छ भन्दाखेरिमा हरेस खानेलाई सान्त्वना दिन आवश्यकता छ। अर्ती नम्बर 6 मा हामी गएर हेर्छौँ भने त्यही 14 पदमै छ, कमजोरहरूलाई सहारा दियो। हैन, सायद मण्डलीभित्र कति व्यक्तिहरू आत्मिक रूपमा, नैतिक रूपमा, शारीरिक रूपमा हामी कमजोर हुन सक्छौँ। जस्तो हामी दोस्रो सामुएल 9 अध्यायमा गएर हेर्छौँ भने त्यहाँनिर मपीबोशेत भन्ने एउटा व्यक्ति जो शारीरिक रूपमा एकदमै अशक्त हामी देख्छौँ, कमजोर देख्छौँ, तर परमेश्वरको दयाको खातिर त्यहाँनिर दाउदले चाहिँ मपीबोशेतलाई दया गरेको हामी पाउँदछौँ, त्यहाँनिर सहारा दिएको त्यहाँनिर हामी पाउँछौँ। त्यही कारण हामी मण्डलीमा हामी सबैजना सक्षम नहुन सक्छ, कोही हामी कमजोर पनि हुन सक्छौँ होइन, तर हामी मण्डली समग्रमा हामी कमजोर छैनौँ, हामी बलिया छौँ, तर पनि शारीरिक रूपमा होइन, नैतिक रूपमा विभिन्न कुराहरूमा हामी कमजोर पनि हुन सक्छौँ होइन। ती नम्बर 7 चाहिँ त्यही 14 पदमै छ। के छ भन्दाखेरिमा सबै मानिसहरूतर्फ हामी सहनशील हुनुपर्दछ भन्ने कुरा त्यहाँनिर अर्को अर्ती छ। किन सहनशील हुने? हामीलाई रिस गर्ने मान्छे पनि त हुनसक्छ है, डाहा गर्ने मान्छे हुनसक्छ, हामीलाई विरोध गर्ने मान्छे हुनसक्छ। यो सुसमाचारको कन्टेक्स्टमा म भन्दैछु है। जब हामी वरपर हामी जान्छौँ भने हामीलाई विरोध गर्ने मान्छेहरू हुन सक्छन्, हामीलाई सताउने मान्छे हुन सक्छन्, साउल जस्तो मान्छे हुन सक्छन् होइन। जसरी साउलले दाउदलाई त्यहाँनिर डाहा गरे, अनि यता प्रेरित 7 अध्यायमा गएर हामी हेर्छौँ भने होइन, 9 अध्यायमा गएर हेर्छौँ भने त्यहाँ पनि अर्को एउटा साउल छ होइन। त्यो साउलले पनि मण्डलीलाई त्यहाँनिर सताउने काम गरेको हामी पाउँछौँ। यदि हामीलाई कसैले सताउँछ भने, विरोध गर्छ भने, डाहा गर्छ भने, रिस गर्छ भने त्यो व्यक्तिहरूप्रति चाहिँ हामी एकदमै सहनशील हुन जरुरी छ। यो परमेश्वरको अर्ती हो प्रियो। अर्को एउटा महत्त्वपूर्ण कुरा हामी के पाउँछौँ भने होसियार, कसैले कसैलाई खराबीको बदलामा खराबी नगरोस्, तर आपसमा साथै सबै मानिसहरूसँग सधैँ भलाइ गर। दुईवटा कुरा हामी के पाउँछौँ भन्दाखेरिमा कसैले कसैलाई खराबीको बदलामा खराबी नगरोस्। परमेश्वरले मण्डलीलाई बदला लिनको निम्ति सशक्त मनाही गर्दछ है बाइबलले। हामी मण्डली यस्तो व्यक्तिहरू हौँ कि कसैले हामीलाई कुनै कुराहरू हाम्रो जीवनमा होइन हामीलाई दुःख दिन्छ भने, हामीलाई कष्ट दिन्छ भने हामी त्यसको बदला हामी लिँदैनौँ। किन भन्दाखेरिमा बाइबलले यसलाई मनाही गरेको हामी पाउँछौँ। हामी बदला लिने मान्छे होइनौँ, तर हामी मण्डली त प्रेम गर्ने मान्छेहरू हौँ, तर हामी मण्डली त दया गर्ने मान्छेहरू हौँ, तर हामी मण्डली त अनुग्रह गर्ने मान्छे हौँ, अरूको भलाइ सोच्ने मान्छे हौँ, अरूलाई सान्त्वना दिने मान्छे हौँ है, सहनशील देखाउने मान्छे हौँ। हामी त नुन र ज्योति हौँ। त्यही कारणले गर्दाखेरि हामी कहिल्यै पनि बदला लिँदैनौँ। तर अर्को कुरा हामी के छ यहाँनिर के पाउँछौँ, सधैँ भलाइ गर। कि किन भलाइ गर परमेश्वरको वचनले किन भन्दछ भन्दाखेरिमा हाम्रो परमेश्वर भला हुनुहुन्छ। आमेन। मत्ती 5 को हामी 38 देखि 39 सम्म त्यहाँनिर हामी गएर हेर्छौँ भने एउटा महत्त्वपूर्ण कुरा के छ भने थियो, यदि कसैले तिम्रो दाहिने गालामा चड्काउँछ भने देब्रे गाला पनि के गर, थापिदेऊ। हामी त बदला लिने मान्छे होइन, तर हामी त सहने मान्छे हौँ। कसैले दाहिने गालामा चड्कायो भने देब्रे गाला पनि थापिदेऊ।
हामी त ख्रीष्टको निम्ति मरेको मान्छे हौँ। अब दाहिने गालामा कसैले चड्कन हान्यो भने अब ख्रीष्टको निम्ति मरेको व्यक्ति अब उसलाई दुख्दैन क्या, देब्रे गाला पनि थाप्दछ, होइन? देब्रे गाला पनि उसले थाप्दछ। त्यही कारणले गर्दाखेरि सहनशीलता, हामी येशू ख्रीष्टलाई हेर्छौँ भने येशू ख्रीष्टलाई हेर्नुहोस् त, क्रुसमा हाम्रो जस्तै मानवीय शरीर, उहाँको शिरमा काँडाको मुकुट कति घोचेको थियो होला, उहाँको कोखामा भालाले हान्यो, कोर्राले हान्यो, होइन? उहाँको हात पाउमा त्यहाँनिर किला देख्छौँ हामी, काँटी देख्छौँ। जब हामी प्रार्थना गर्दाखेरि प्रभु यो व्यक्तिले मलाई सतायो भनेर हामी प्रभुसँग प्रार्थना गर्छौँ भने प्रभुले के भन्नुहुन्छ थाहा छ? मैले जे गरेँ क्रुसमा तिमीले पनि त्यही गर। प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ मैले क्रुसमा जे गरेँ तिमीले पनि त्यही गर। एकदमै महत्त्वपूर्ण कुरा हामी के पाउँछौँ भन्दाखेरिमा सधैँ आनन्दित रहो। मण्डलीलाई परमेश्वरको अर्थ यो छ, सधैँ आनन्दित रहो। हामी मण्डली किन आनन्दित रहन्छौँ भन्दाखेरिमा हामीले यो कुरा थाहा पाएका छौँ कि मेरो प्रभु मेरो नजिकै हुनुहुन्छ। आमेन। जब मेरो प्रभु मेरो नजिकै हुनुहुन्छ भन्ने कुरा हामीले थाहा गर्छौँ भने अब म आनन्दित हुन सक्छु क्या। यदि प्रभु मेरो नजिक हुनुहुन्छ भन्ने कुरा मैले थाहा गर्दिनँ भने अब म आनन्दित हुन सक्दिनँ। त्यही कारणले हामी मण्डली आनन्दित हुन्छौँ, कारण तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट मेरो अथवा हाम्रो नजिकै हुनुहुन्छ। उहाँले कहिले पनि हामीलाई त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न। वाह, कति महान परमेश्वर हुनुहुन्छ। त्यस पछाडि अर्को 17 पदमा हामी गएर हेर्छौँ भने निरन्तर प्रार्थना गरिरह, यो पनि परमेश्वरको आज्ञा अथवा परमेश्वरको अर्थ हो। मण्डलीले हामी किन निरन्तर प्रार्थना गर्छौँ भन्दाखेरिमा हामी हाम्रो शक्तिमा चल्दैनौँ, हामी परमेश्वरको शक्ति र परमेश्वरको इच्छा अनुसार हामी चल्छौँ। हामी किन निरन्तर प्रार्थना गर्छौँ भन्दाखेरिमा हाम्रो जीवनमा निरन्तर समस्याहरू आउन सक्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरिमा यो सानो सानो कुराको निम्ति के प्रार्थना गर्नु होला है, यो साना साना कुरा त म मेरो गोजीबाट पनि म यसको समाधान गरिहाल्छु नि, यो साना साना कुरा त मैले मेरो चलाखीले पनि म समाधान गर्न सकिहाल्छु नि हामी भन्छौँ। होइन प्रियो, साना साना कुरा पनि परमेश्वरलाई गर्न दिनुपर्छ मण्डलीले। यो परमेश्वरको अर्थ हो। त्यही कारणले आफ्नो धन, आफ्नो बल, आफ्नो बुद्धिमा हामी चाहिँ कहिले पनि भर पर्नुहुन्न, तर हरेक कुरा हामी निरन्तर प्रार्थना गर्न जरुरी छ। साना साना कुरालाई पनि हामी परमेश्वरलाई भन्न एकदमै जरुरी छ। त्यस पछाडि 18 पदमा हरेक कुरामा धन्यवाद चढाऊ, किनकि प्रभु येशूमा तिमीहरूका निम्ति परमेश्वरको इच्छा यही हो। यो तीनवटा कुरा है, यो तीनवटा कुरा हामीले एकदमै जान्न जरुरी छ। पहिला प्रार्थना गर्ने कुरा, 16मा आनन्दित हुने कुरा, अनि त्यस पछाडि तेस्रो कुरा भनेको हरेक कुरामा परमेश्वरलाई धन्यवाद दिने कुरा। मण्डलीले यो जहिले पनि जान्न जरुरी छ कि हरेक कुरामा अब म परमप्रभु परमेश्वरमा म आनन्दित हुन्छु, कारण मेरो प्रभु मेरो नजिकै हुनुहुन्छ। अब हरेक परिस्थिति, हरेक कुराको निम्ति म परमेश्वरसँग प्रार्थना गर्छु र हरेक कुराको निम्ति म परमेश्वरलाई धन्यवाद दिन्छु। त्यस पछाडि 19 पदमा गएर हेर्छौँ भने त्यहाँनिर आत्मालाई ननिभाओ भन्ने एउटा अर्थ छ त्यहाँनिर है। आत्मालाई ननिभाओ। हामीसँग पाप छ, मानिससँग हामीसँग पाप स्वभाव छ, अनि पाप स्वभावले जहिले पनि पवित्र आत्मालाई चाहिँ है, पवित्र आत्मालाई चाहिँ दुखी तुल्याउने काम गर्दछ। पवित्र आत्माको प्रभावलाई चाहिँ निभाउने काम गर्दछ पाप स्वभावले गर्दा। अनि मण्डलीमा कति नियमहरू हामी देख्छौँ, मण्डलीमा बनाएको नियमले पनि पवित्र आत्मालाई चाहिँ दुखी तुल्याउने काम। त्यही कारणले हामी कहिले पनि पवित्र आत्मालाई चाहिँ निभाउने काम अथवा पवित्र आत्मालाई चाहिँ हामीले दुखित तुल्याउने काम हामी गर्नु हुँदैन। किन पछाडि 20 पदमा अगमबाणीलाई तुच्छ नठान भन्ने अर्को अर्थ छ 20 पदमा, अथवा भविष्यवाणीलाई तुच्छ नठान भनेर यहाँनिर बताएको छ। यो बाइबल भनेको सम्पूर्ण परमेश्वरको वचन हो, भविष्यवाणी गरिएको वचन हो, अगमवाणी गरिएको वचन हो। यो वचनलाई हामी तुच्छ ठान्नु हुँदैन। यो बाइबल तपाईँ र मेरो निम्ति परमेश्वरले लेख्नुभएको उहाँको प्रेमको सन्देश हो, यसलाई हामी तुच्छ ठान्दैनौँ। त्यस पछाडि अर्को कुरा हामी के पाउँछौँ भन्दाखेरिमा 21 पदमा सबै कुराहरू जाँच, यो सबै कुरा जाँच्ने कुरा पनि परमेश्वरको अर्थ हो। जब हामी प्रेरितको पुस्तकमा गएर हेर्छौँ भने त्यहाँनिर 17:11 बेरियाको मण्डली त्यहाँनिर एकसाथ भेला हुन्थे। यो हो या होइन भन्ने कुरा उनीहरू चाहिँ त्यहाँनिर जाँच्ने काम गर्थे। आज मण्डलीमा कुनै व्यक्तिलाई अथवा तपाईँको घर, अफिस, जुनसुकै ठाउँमा तपाईँ हुनुहुन्छ त्यो ठाउँमा कुनै एउटा नयाँ व्यक्ति आएर तपाईँले म तपाईँलाई बाइबलको नयाँ कुरा सिकाउँछु भनेर भन्न आयो भने अनि बाइबलबाट जाँच्न जरुरी छ। बाइबल अनुसारको त्यो सोच छ कि छैन त्यहाँ, सकभर त त्यो व्यक्तिलाई सुन्नु नै हुन्न है। धेरै व्यक्तिहरूले यो जाँच गर्न सक्दैन अनि हो रहेछ भन्यो, मेरो पुरानो साथी हो, उसले भनेको कुरा त ठिकै हो है, अथवा मेरो परिवारभित्रको ठुलो मान्छे हो अथवा मेरो गाउँको ठुलो मान्छे हो, उसले भनेको त ठिकै होला भनेर पछि पछि लाग्नु हुँदैन। पहिलो कुरा चाहिँ जाँच्नुपर्छ बाइबल आधारित छ कि छैन। त्यस पछाडि अर्को कुरा हामी के पाउँछौँ, जुन कुरा असल छ त्यो बलियो गरी समातिराख, यो पनि अर्थ हो।
सबैभन्दा बलियो गरी समाति राख्नुपर्ने मण्डलीको जिम्मेवारी चाहिँ परमेश्वरको वचन हो। त्यो वचन जस्तो असल र उत्तम थोक अरू केही पनि छैन। त्यही कारणले हाम्रो लागि चाहिने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको परमेश्वरको वचन हो। त्यस कारणले यो वचनलाई हामी सधैँ पक्रिराख्न चाहिँ एकदमै जरुरी छ। त्यस पछाडि 22मा हेर्नुहोस् त, 22मा के छ भने दुष्टताको हरेक रूपबाट चाहिँ हामीलाई अलग राख्न जरुरी छ। त्यो भन्न खोजेको चाहिँ के हो भन्दाखेरिमा त्यहाँनिर झुटा शिक्षाहरू हुन सक्छन् होइन, हाम्रो वरपर उनीहरूले आएर चाहिँ झुटा कुराहरू अथवा गलत शिक्षाहरू हामीलाई भनेको हुनसक्छ। अनि परमेश्वरबाट आएको कुरा चाहिँ एकदमै असल हुन्छ, तर परमेश्वरभन्दा बाहिरको कुराहरू चाहिँ एकदमै दुष्ट कुराहरू हुन्छ। त्यही कारणले उनीहरूको कुरा, उनीहरूले बोलेको कुराहरू हामी सुन्नु हुँदैन। त्यो 25 पदमा, त्यो 23 र 24मा हामी आउनेछौँ। अनि यहाँ हेर्नुहोस् त, हे भाइहरू हो, फेरि यहाँ मण्डलीलाई भन्दैछ, हाम्रा निम्ति प्रार्थना गरिदियो, हाम्रा निम्ति प्रार्थना गरिदियो। किन भन्दाखेरिमा प्रार्थना चाहिँ सबै व्यक्तिहरूको लागि अति नै आवश्यकता छ। भन्दाखेरिमा 26 पदमा अर्ती छ, पवित्र चुम्बनले सबै भाइहरूलाई अभिवादन गर। पवित्र चुम्बनले, हामी एउटाले अर्कालाई त सधैँ पवित्र चुम्बनले अभिवादन गरिरहेका हुन्छौँ। अभिवादन भनेको चाहिँ के हो भन्दाखेरिमा मेरो आत्मा तपाईँको आत्मासँग अब झुक्दछ, अथवा मेरो आत्मा तपाईँको आत्मालाई चाहिँ आदर गर्दछ। पशुहरूले एउटाले अर्कालाई अभिवादन गर्दैनन्, गुड मर्निङ भन्दैन, नमस्ते जय मसीह भन्दैनन् है। तर हामीसँग चाहिँ आत्मा छ, त्यही कारणले मेरो आत्मा तपाईँको आत्मासँग अब झुक्दछ, मेरो आत्माले तपाईँको आत्मालाई अब आदर गर्दछ। हामी मण्डली परमेश्वर स्वयंले आदर गर्नुभएको झुन्ड हो, उहाँले सम्हाल्नु भएको झुन्ड हो। त्यही कारणले हामी एउटाले अर्कालाई हामी के गर्छौँ? अभिवादन गर्छौँ, अँगालो हाल्छौँ होइन। यो फिलिप्पी 4:1 के छ भन्दाखेरिमा तृष्णा गरेको भाइहरू हामी भनेको है, तृष्णा गरेको भाइहरू हो। एक आपसको हामी आनन्द हौँ। जब हामी एक आपसमा हामी भेट्छौँ भने त्यो कुराले चाहिँ ठुलो आनन्द ल्याउँछ। हेर्नुहोस् त, म यहाँबाट जतिजनालाई देखिरहेको छु, तपाईँहरू मेरो लागि पनि आनन्द हुनुहुन्छ। सायद म पनि तपाईँहरूको निम्ति आनन्द हुन सक्छु। जब हामी एउटाले अर्कालाई देख्छौँ भने यहाँनिर आनन्दको कुरा यहाँनिर हामी पाउँछौँ। अनि यो आनन्द परमेश्वरले दिनुभएको हो। त्यही कारणले परमेश्वरलाई एकदमै धन्यवाद दिन जरुरी छ। एउटाले अर्कालाई हामी के गर्छौँ? अभिवादन गर्छौँ। त्यस पछाडि 27 पदमा 20औं अर्ती यहाँनिर छ है, 20औं नम्बरको अर्ती 27 पदमा, म तिमीहरूलाई प्रभुको नाउँमा आज्ञा गर्दछु, यो पत्र सबै पवित्र भाइहरूलाई पढेर सुनाइयोस् होइन। यो पत्र हेर्नुहोस् त, यो परमेश्वरको प्रेमको पत्र हो। हामी सुसमाचार सुनाउन किन बाहिर जान्छौँ भने परमेश्वरको यो प्रेमको पत्र सबैलाई सुनाउन हामी जान्छौँ। यो परमेश्वरको अर्ती हो, यो परमेश्वरको आज्ञा हो। त्यही कारणले हामी मण्डली हामी चुप लाएर हामी बस्दैन, हामी जान्छौँ कुना कुनामा पुगेर परमेश्वरको सुसन्देश सुनाउनको लागि परमेश्वरले तपाईँ हामीलाई यस ठाउँमा राख्नुभएछ। अब त्यस पछाडि हामी 23 पदमा हामी फर्कौँ त अलिकति माथि। यहाँनिर महत्त्वपूर्ण कुरा हामी के पाउँछौँ भने, अलिकति थोरै अझै, ओके धन्यवाद। अब शान्तिका परमेश्वर, परमेश्वर चाहिँ शान्तिको परमेश्वर हुनुहुन्छ। आफैले तिमीहरूलाई पुरा रीतिले पवित्र पारेका हुन्। हामीलाई पवित्र पार्ने भनेको शान्तिको परमेश्वर हुनुहुन्छ। अनि तिमीहरूका सम्पूर्ण आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनसम्म दोषरहित अवस्थामा सुरक्षित राखेका हुन्। हेर्नुहोस् त, हामी मानिससँग आत्मा छ, हामी मानिससँग प्राण छ, अनि हामी मानिससँग शरीर छ। हामी एक हिसाबले त्रिएक मानिसभन्दा फरक नपर्ला होइन। यो आत्मा चाहिँ परमेश्वरप्रति चेतनशील छ प्रिय है। यो आत्मा परमेश्वरप्रति एकदमै चेतनशील छ। अनि यो प्राण चाहिँ संसारप्रति चेतनशील छ भने यो शरीर चाहिँ हामी आफैप्रति चेतनशील छ। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ जहिले पनि परमेश्वरप्रति चाहिँ हाम्रो ध्यान लगाउन एकदमै जरुरी छ। हामीले जहिले पनि हाम्रो प्राण, हाम्रो आत्माले चाहिँ जहिले पनि परमेश्वरको वचनप्रति हामीले एकदमै ध्यान दिन, उच्च ध्यान दिन एकदमै जरुरी छ। त्यहाँनिर प्राणको चाहिँ 5वटा भागहरू छन्। प्राणको 5वटा भागहरूमा चाहिँ के के पर्छ भन्दाखेरिमा, प्राणको 5वटा भागमा त्यहाँनिर मन छ, इच्छा छ, अनि त्यहाँनिर विवेक छ, सचेतना छ, त्यस पछाडि भावना छ। अनि मनको फेरि 5वटा कार्य छ है। मनको 5वटा कार्य छ। मनले चाहिँ बुझ्ने काम गर्छ। हाम्रो मनले के बुझ्छ? परमेश्वरको अर्तीलाई बुझ्दछ है। हाम्रो मनले, अघि हामीले 20वटा अर्तीको कुराहरू हामी हेर्छौँ नि, हाम्रो मनले जहिले पनि परमेश्वरको अर्तीलाई बुझ्ने काम गर्दछ, गराउनु पर्दछ। अनि मनले सोच्दछ, सोच है, मनले जहिले पनि सोध्छ। डक्ट्रिन भनेको नै, शिक्षा भनेको नै के हो भन्दाखेरिमा परमेश्वर सँगसँगै सोच्नु हो। हाम्रो मनले जब हामी परमेश्वर सँगसँगै हामी सोच्छौँ भने वास्तवमै हामी हेल्दी हुन्छौँ है। हामी हेल्दी हुन्छौँ। हामी आत्मिक रूपमा हेल्दी हुनको लागि हामीले जहिले पनि परमेश्वर सँगसँगै सोच्न एकदमै जरुरी छ। अनि मनले अर्को काम के गर्छ भन्दाखेरिमा मनले सम्झने काम गर्छ।
परमेश्वरको वचनलाई हामी अध्ययन गर्छौँ अनि यसलाई हामी मनन गर्छौँ, नसम्झिकन हामी मनन गर्न सक्दैनौँ। त्यही कारण यो हाम्रो मनले सधैँ परमेश्वरको वचनलाई हामीले सम्झिन जरुरी छ। तपाईँहरू सबैजनालाई कुनै न कुनै बाइबलको पद कण्ठ छ। यूहन्ना 3:16 त झन् सबैलाई नै कण्ठ हुनुपर्छ, होइन? यूहन्ना 3:16 हामी सधैँ सम्झिन जरुरी छ। जब हामी यो परमेश्वरको वचनलाई हामी सम्झिन्छौँ भने अब अरूलाई सुसमाचार सुनाउनको निम्ति है एकदमै सजिलो हुन्छ। त्यही कारणले परमेश्वरको वचनलाई सम्झिन एकदमै जरुरी छ। अनि मनको अर्को कार्य भनेको थाहा पाउने है। अघि हामीले आनन्दित हुने कुरा हामी हेर्दै थियौँ नि, होइन? थाहा पाउने, प्रभु तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट हाम्रो नजिकै हुनुहुन्छ भन्ने कुरा हामीले सधैँ थाहा पाउन जरुरी छ। अनि मनको अर्को कार्य भनेको कल्पना गर्ने, विभिन्न कुराहरूमा कल्पना गर्ने होइन, तर सत्यतामा परमेश्वरको सत्य वचनलाई चाहिँ एकदमै कल्पना गर्न जरुरी छ। त्यस पछाडि इच्छाहरूको पनि कार्य छ है। इच्छाहरूको कार्य चाहिँ कस्तो छ भन्दाखेरिमा इच्छाको कार्य चाहिँ छनौट गर्ने। हामीले कस्तो खालको छनौट गर्छौँ? मार्था र मरियमको विषयमा हामी हेर्छौँ भने मरियमले के छनौट गर्यो? परमेश्वरको पाउमा बसेर त्यहाँनिर वचन सुन्ने छनौट गर्यो। आज तपाईँ र हामी बुद्धिमानी मानिसहरू हौँ। हामी परमेश्वरको अर्तीलाई, परमेश्वरको आज्ञालाई पालन गर्ने मानिसहरू हौँ। त्यही कारणले हामी परमेश्वरको चरणमा हामी जान्छौँ, सङ्गति जान्छौँ, हामी परमेश्वरको वचन हामी सुन्छौँ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कार्य। हामी छनौट गर्छौँ। चर्च जाने शनिबार आयो, आज त फिल्म हलमा गयो भने डिस्काउन्ट पाउँछ कि चर्च जाने? हामी चर्च आउने छनौट गर्छौँ, कारण है हामी परमेश्वरलाई प्रेम गर्छौँ, कारण उहाँले तपाईँ हामीलाई पहिलो प्रेम गर्नुभयो। अनि त्यस पछाडि इच्छाले निर्णय गर्ने काम गर्दछ। हामी निर्णय प्रभु येशूलाई विश्वास गर्ने निर्णय गरेका छौँ। त्यस पछाडि इच्छाको अर्को कार्य भनेको सहमति हुने। म सधैँ अब परमेश्वरको महान आज्ञामा म सहमति हुन्छु, कारण मण्डलीलाई परमेश्वरले आज्ञा दिनुभएको छ। त्यो आज्ञा चाहिँ के हो भन्दाखेरिमा पृथ्वीको कुना कुनामा पुग, सुसमाचार सुनाऊ। हामी अब उहाँको आज्ञासँग हामी सहमति हुन्छ। त्यस पछाडि विवेकको कुरा अघि मैले गर्दै थिएँ, प्राणको पाँचवटा भागमध्ये विवेक पनि एउटा हो। विवेक, हाम्रो शुद्ध विवेकले चाहिँ प्राणलाई जहिले पनि वचनमा तालिम दिन जरुरी छ। हाम्रो प्राणलाई शुद्ध राख्न जरुरी छ अनि हाम्रो प्राणलाई पनि एकदमै स्वस्थ राख्न जरुरी छ। यो प्राणले जहिले पनि आत्मा र शरीरको बिचमा बसेर मध्यस्थ गर्ने काम गर्दछ। यो प्राणले आत्माको कुरा सुन्ने कि अथवा शरीरको कुरा सुन्ने? यदि हाम्रो शुद्ध विवेकले यो हाम्रो प्राणलाई परमेश्वरको वचनमा तालिम दिन्छ भने अब यो प्राणले चाहिँ शरीरको कुरा सुन्दैन, अब आत्माको कुरा सुन्दछ। जब आत्माको कुरा सुन्दछ भने अब यो मेरो प्राण, आत्मा र शरीरद्वारा अब म के गर्छु? परमेश्वरलाई महिमा गर्छु। त्यसैको निम्ति परमेश्वरले हामीलाई यस ठाउँमा राख्नुभएको छ। त्यस पछाडि प्राणको अर्को भाग भनेको सचेतना। यदि मैले पाप गरेको छु भने सो त म आफैले थाहा पाउँदछु। अब म सचेतना, मसँग सचेत छ होइन, त्यस कारणले गर्दाखेरि अब मैले पाप गरेँ, अब त्यत्तिकै म बस्दिनँ, अब म पश्चाताप गर्छु, सचेतना। त्यस पछाडि प्राणको अर्को भाग भनेको भावना। भावनामा के हुन्छ? रुने, त्यस पछाडि हाँस्ने, हर्ष अनि रमाउने, आनन्दित हुने। यो तपाईँ हामी भावनात्मक मानिसहरूभन्दा पनि हामी आत्मिक मानिसहरू हौँ। त्यही कारणले हामी कुनै पनि काम, कुनै पनि कुराको हामी निर्णय गर्छौँ भने हामी भावनात्मक रूपमा हामी निर्णय गर्दैनौँ, हामी आत्मिक रूपमा, हामी आत्मामा निर्णय गर्छौँ। र आजको यो वचनको निष्कर्ष चाहिँ के हो भन्दाखेरिमा म उहाँको अर्तीलाई पालन गर्दछु। आजको वचनको निष्कर्ष चाहिँ यो हो कि म उहाँको आज्ञा पालन गर्दछु र मेरो जीवनबाट म परमेश्वरलाई महिमा दिन्छु। आमेन। हामी परमेश्वरको आज्ञा पालन गर्ने मण्डली हौँ, उहाँलाई महिमा गर्ने मण्डली हौँ। आमेन। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको छ।